दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। केपी शर्मा ओलीसँग भिड्न ईश्वर पोखरेल टिम तयार। को को छन् त प्रतिस्पर्धामा? केपी ओलीको हार निश्चित, कसले छाडे ओलीको साथ? जो ओलीको निर्णायक विरुद्ध उभिए नेकपा एमाले प्रतीक बन्नलाई भीम रावलले भने यो निरङ्कुश प्रवृत्तिको अन्त्य गर्ने अवसर हो। आज भिरकुटी मण्डमा नेकपा एमाले नेतृत्व चयनमा ईश्वर पोखरेलको बाजी पक्का पक्की। निर्णायक पक्षमा प्रदीप कुमार गेवालीले भने ओली नेतृत्वको टिमलाई विजय गराउँ, म त्यहीँ रहन्छु, तर उनले किन पाएनन् आफूले चाहेको पदमा उम्मेदवारी दिन। जेनजी विद्रोह पछिको भद्रगोल पुराना दल खुम्चिँदै नयाँ विकल्पको बाटो अझै अस्पष्ट। ईश्वर पोखरेललाई रोक्न खोज्दै ओली नेतृत्वमा फेरि ओलीको चर्चा होला त सम्भव। र सरकारसँग वार्ता गर्न दुर्गा प्रसाईले बनायो 3 सदस्यीय टोली। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारसँग वार्ता गर्नका लागि दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले 3 सदस्यीय समिति गठन गरेको छ, जसमा महाअभियानका केन्द्रीय सचिव प्रेमदीप लिम्बूलाई वार्ता समिति संयोजकको जिम्मेवारी दिएको छ। त्यसैगरी सदस्यहरूमा देवी प्रसाद सङ्ग्रौला र प्रेम थापा मगर रहेका छन्। महाअभियानका अध्यक्ष दुर्गा प्रसाईले सोमबार एक विज्ञप्ति निकाल्दै वार्ता समिति गठन गरिएको बारे जानकारी गराएका छन्। आइतबार मात्रै सरकारले आगामी 2 पुसमा हुने छलफलका लागि वार्ता टोलीको नाम टुङ्गो लगाएर पठाउन भन्दै महाअभियानलाई पत्रचार गरेको थियो। त्यसपछि वार्ता टोली टुङ्गो लगाइएको दुर्गा प्रसाईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रसाई समूहले यसअघि विभिन्न 27 बुँदे माग राख्दै सरकारसँग ज्ञापन पत्र बुझाएको थियो। ती विषय मध्ये तत्कालै सम्बोधन गर्न सकिने विषय तथा मागहरूको सम्बोधनमा वार्ता गर्नका लागि सञ्चार मन्त्री जगदीश खरेलको संयोजकत्वमा आन्तरिक सहजीकरणका लागि तथा समस्या समाधान समिति गठन समेत गरिएको छ। दर्शक महानुभाव, देश पछिल्लो महिनादेखि जेनजी विद्रोहको प्रभाव र त्यसले निम्ताएको राजनीतिक सामाजिक भूकम्पबाट सतर्क बनेको छ। भद्रगोल र अन्यलपूर्ण परिस्थितिमा उठेको यो विद्रोहले शासन, नीति निर्माण र राजनीतिक चरित्रलाई नयाँ मोड त दियो, तर अहिले त्यही मोड दिशाविहीन बन्न देखिन थालेको विश्लेषकहरूले टिप्पणी गर्न थालेका छन्। तत्कालीन जेनजी उठानले बङ्गलादेश जस्ता मुलुकमा देखिएको आर्थिक अस्थिरता र सामाजिक प्रतिरोधसँग समानता देखाउँदै देशभित्र भ्रष्टाचार, असमानता र राज्य सञ्जालको अपारदर्शिता विरुद्ध जनआवाज बुलन्द गर्यो, जस्तै संवादहीनता र अस्तित्व सङ्कटको बिन्दु पार गर्दै मुलुक नयाँ मोडमा पुग्यो। तर त्यो मोड अहिले स्थिरताभन्दा भ्रम बढी बन्न थालेको विश्लेषण सतहमा देखिन थालेको छ। विद्रोहको मूल अडान भ्रष्टाचार नै भए पनि मागहरूको अनियन्त्रित विस्तारले प्रभावकारिता खुकुलो बनाइरहेको टिप्पणी सुनिन थालेको छ। राज्यका मूल अङ्गमा एकैछिनमै नीतिगत प्रहार गर्न खोज्दा पुराना दलहरूको सिधा काउन्टर अट्याक सक्रिय हुँदा विद्रोहको आयतन उचालिन नसकेको विश्लेषकहरूले बताउन थालेका छन्। नेपालकै विश्वविद्यालय, अनुसन्धान संस्था र थिङ्क ट्याङ्क कमजोरीका कारण नेतृत्व अध्ययन र सुधारको ठोस रोडम्याप बन्न नसकिरहेको अवस्थाले जेनजी मोडमा थप अनिश्चितता थपेको आरोप समेत लाग्ने गरेको छ। हार्डवर्क एलएलसी, एनजिओ जस्ता संस्थाले मार्गचित्र दिन सक्ने उदाहरण दिँदै घरेलु संस्थाले किन बन्न नसक्ने भन्ने प्रश्न पनि अब सतहमै आउन थालेको छ। यसबीचमा विश्वका अनेक मुलुकमा देखिएका युवा केन्द्रित सुधारवादी विद्रोह माडागास्कर, मोरक्को र दक्षिण एसियाका अन्य मुलुकहरू यसै प्रकारका प्रणालीगत परिवर्तनको मागबाट जन्मिएका थिए, तर तीमध्ये कुनै पनि व्यक्तिगत स्वार्थ वा पद सिफारिसमा केन्द्रित थिएनन् भन्ने सङ्केत नेपालका जेनजीहरूले बताइसकेका छन्। अर्कोतर्फ वैकल्पिक शक्ति निर्माणमा समेत जेनजी मोडले चुनौती खेपिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामाथि देखिएको दोहोरो राजनीतिक आक्रमण र भदौमा पुनः परेको शिकारलाई विश्लेषकहरूले जेनजीको सोचको व्यवहारिक कठिनाईको उदाहरणका रूपमा लिने गरेका छन्। राजनीतिक समीकरणहरू पछिल्ला हप्तामा रासायनिक ढङ्गले बदलिँदै गए पनि पुराना दलमा युवाप्रतिको मोह र नयाँ पुस्तामा राजनीतिप्रतिको आकर्षण दुवै बढेको देखिन्छ। तर जेनजी विद्रोहले अपेक्षित ठोस सुधारको बाटो पहिल्याउने भनेको अझै सम्भव भने देखिएको छैन। अन्त्यमा प्रजातान्त्रिक सिद्धान्त नेपालमा अभ्यास हुन नसक्दा विद्रोह अनिवार्य बनेको विश्लेषकहरूको निष्कर्ष छ। विद्रोहले जनतामा राजनीतिक समानता, वैकल्पिक शासन र युवा सहभागिताप्रतिको चेतना बढाएको भए पनि सतहमा अब देखिन थालेको प्रश्न एउटै छ, जेनजी विद्रोहको बाटो कतै वीरान्त बन्दै छैन।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले नेकपा एमाले महाधिवेशन प्रतिनिधिहरूलाई पार्टीको निरङ्कुश स्वेच्छाचारी प्रवृत्ति मुक्त गर्न सुझाव दिएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनका सन्दर्भमा भीम रावलले प्रतिनिधिहरूलाई यो पार्टी संगठनलाई जनताको हितमा उपयोगी बनाउने अवसर भएकाले गलत प्रवृत्तिको अन्त्य गर्न सुझाव दिएका हुन्। दशौं महाधिवेशनलाई सम्झिँदै उनले लेखेका छन्, अहिले घटनाक्रमबाट त्यसबेला मैले उठाएको कुरा कति सही रहेछ भन्ने स्पष्ट भएको छ। अहिले धेरैले केपीको निरङ्कुश स्वेच्छाचारी प्रवृत्ति र व्यवहारमा स्वयं भोगेका र देखेका छन्। अन्तत नेकपा एमालेको 11औं महाधिवेशन त्यस्तो प्रवृत्ति र व्यवहारबाट पार्टीले मुक्त गर्दै स्वयं पार्टी, देश र जनताको हितमा संगठनलाई उपयोगी बनाउने अवसरको रूपमा प्रतिनिधिहरूले उपयोग गर्न सके भने उचित हुनेछ। उनले अघिल्लो महाधिवेशनमा निर्वाचन स्वच्छ वातावरणमा भई प्रतिनिधिहरूले चुन्ने र चुनिन पाउने अधिकारको केपी शर्मा ओलीले अवरुद्ध गरेको आरोप समेत लगाएका छन्। आज नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। यसपटक केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्, जसले गर्दा भीम रावलले यो विषयमा भने कडा रूपमा प्रहार गर्ने देखिएको छ। यसबारेमा पनि उनको साथ सपोर्ट ईश्वर पोखरेललाई रहेको छ। उनी कम्युनिस्ट पार्टीमा भए तापनि। यता भने नेकपा एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओलीलाई लामो समयदेखि साथ दिएका केही नेताहरूले उनको विरुद्ध उभिएका छन्। ओलीले पदाधिकारीमा आफ्नो नाम नसमेटिएपछि केहीले स्वतन्त्र उम्मेदवारी समेत दिएका छन्। यता उपाध्यक्षमा ओलीले अगाडि सारेका प्रदीप गेवाली त उक्त पदमा उम्मेद्वार नै दिएनन्, उनी असन्तुष्ट बने। तर ओलीले महासचिवमा शङ्कर पोखरेललाई नै अगाडि सारेपछि प्रदीप कुमार गेवाली उपाध्यक्ष पदमा रहन तयार भएनन्। अग्नि खरेल, रघुजी पन्त, लालबाबु पण्डे, राजेन्द्र गौतम, भीमप्रसाद आचार्यले स्वतन्त्र उम्मेद्वार दिएका छन्। 19 सदस्यीय पदाधिकारीमा ओलीको सूचीलाई नै चुनौती दिँदै उनीहरूले उम्मेद्वार दिएका हुन्। ओलीलाई वर्षौं साथ दिएका गोकुल बास्कोटाले त पहिले नै उनको साथ छाडिसकेका थिए। उनले अहिले ईश्वर पोखरेल प्यानलबाट उम्मेद्वार दिएका छन्। कृष्ण गोपाल श्रेष्ठले अहिले असहमति जनाउँदै पोखरेल प्यानलबाट सचिवमा उम्मेद्वार दिएका छन्। नेता रघुजी पन्त प्रधानमन्त्री ओलीको गत मन्त्रीपरिषद शिक्षा मन्त्री थिए। उनी ओली प्यानलबाट उपाध्यक्षको उम्मेदवारीका आकांक्षी थिए। प्यानलमा नपरेपछि उनले स्वतन्त्र ढङ्गले उम्मेदवार दिए। दुवैतिरका साथीहरूको आग्रहमा उम्मेदवार दिए उनले भनेका छन्। पछिल्लो समय पन्त ओलीको नजिक पनि थिए। हाल पार्टीको प्रचार विभाग प्रमुख रहेका राजेन्द्र गौतमले उपमहासचिव पदमा उम्मेदवार दिएका छन्। ओली प्यानलबाट पदाधिकारीमा नपरेपछि उनले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। मेरो बारेमा पार्टी अध्यक्षलाई भनेकै थिएँ, गौतमले पत्रकारहरूसँग कुरा गर्दै भने, अब मेरो उम्मेदवारी फिर्ता हुँदैन। ओली प्यानलबाटै पदाधिकारीका आकांक्षी दय अग्नि खरेल र कृष्ण गोपाल श्रेष्ठले पनि उम्मेदवारी दिएका छन्। अग्नि खरेलले सचिव पदमा उम्मेदवारी दिएका छन्। उनलाई ओली प्यानलमा केन्द्रीय सदस्यमा मात्रै राखिएको थियो। खरेल ओली प्रधानमन्त्री हुँदा महानाधीश वक्ता समेत बनेका थिए। ओली रहेका बेला ओलीको विज्ञ सल्लाहकार भएर समेत खरेलले काम गरेका थिए। यतिखेर ओली पक्षबाट निकै यतिखेर असन्तुष्ट पक्षहरू ईश्वर पोखरेलमा आएका छन् त केहीले स्वतन्त्र उम्मेद्वार समेत बनेका छन्, जसले गर्दा पनि ओलीलाई निकै ठुलो झड्का लागेको आभास हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसअघि दिउँसो नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मंगलबार हुने मतदानको समय सारिएको छ। यसअघि दिउँसो 1 बजेदेखि मतदान हुने भनिए पनि समय धकेलिएको हो। केन्द्रीय निर्वाचन आयोगका सचिव कुनसाङ लामाका अनुसार दिउँसो 3 बजेदेखि मात्रै मतदान हुनेछ। गैराती 12 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेको जनाउँदै उनले मतदानको समय केही घण्टा धकेलिएको बताए। उनका अनुसार मतदानका लागि 80वटा विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने भएको छ। पार्टी अध्यक्ष पदका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल भेट्दैछन्। 9 र 10औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित ओलीले 11औं महाधिवेशनमा पनि पुनः अध्यक्ष पदका लागि उम्मेद्वार दिएका छन्। त्यसैगरी यसअघि पार्टीका वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेलले पनि अध्यक्ष पदका लागि उम्मेद्वार दिएका छन्। ओली र ईश्वर पोखरेल दुवैले प्यानलसहित उम्मेद्वार दिएका छन्। महासचिवका लागि शङ्कर पोखरेल र सुरेन्द्र प्रसाद पाण्डे चुनावी मैदानमा उत्रिएका छन्। शङ्कर ओली र सुरेन्द्र पोखरेल समूहबाट उम्मेद्वार बनेका हुन्। उपाध्यक्ष पदका लागि विष्णु पौडेल, रामबहादुर थापा बादल, भीम आचार्य, गोकर्ण विष्ट, रघुजी पन्त, पृथ्वी सुब्बा गुरुङ लगायतका 11 जनाको उम्मेदवारी कायम भएको छ। त्यस्तै उपमहासचिव पदमा योगेश भट्टराई, रघुवीर महासेठ, लेखराज भट्ट, विष्णु रिमाल लगायत 7 जना नेताहरू प्रतिस्पर्धामा छन्। सचिव पदका लागि भने गोकुल बास्कोटा, कर्ण थापा, कृष्ण गोपाल श्रेष्ठ, पद्मा अर्याल, महेश बस्नेत लगायत 20 जनाको उम्मेदवारी परेको छ।